यहाँ कस्तो छ भने पाले चाहिँ ठुलो एउटा उन्मत्त हात्ती चाहिँ पाले भएर बाहिर बसेको छ, उसको अनुमति लिएर यहाँ छिर्नुपर्छ। अब हामीले अनुसन्धान गर्दै जाँदा मुद्दा चलाउने कुरा आयो भने त्यो हात्तीलाई नै यहाँ ल्याउनु पर्ने छ, जबकि त्यो हात्ती यो ढोकाबाटै छिर्दैन, किन नेपालमा हामीले गर्दैछौँ भन्ने। तर नेपालमा चाहिँ उहाँहरूले के गर्ने भन्दा यी चाहिँ प्रमाणहरू नष्ट गर्ने, न्यायलाई चाहिँ पुरै उहाँहरूले त्यसलाई पुर्ने काम, न्यायलाई उजागर गर्ने काम होइन कि पुर्ने काम, अवरुद्ध गर्ने काम गर्न खोजिरहनु भएको छ। पहिला चाहिँ के हुनु पर्यो भने पहिला त कार्यविवरण के हो भन्ने कुरा स्पष्ट हुनु पर्यो नि। त्यो भनेको ऐनले दिन्छ, ऐन संशोधनबाट त्यो कुराहरू आउँछ। आम माफी नदिने भन्ने खालको कार्यविवरण टिओआर बनाइसकेपछि मात्रै बल्ल नियुक्तिको कुरा आउने हो कि चाहिँ त्यो जुन भीमकाया हात्तीको साइज चाहिँ घटेर उसको चाहिँ कम्तीमा पनि एउटा चितुवाको साइजमा आउनु पर्यो नि त। त्यसो गर्यो भने अब पहिला पारसले घटना घटाएर चाहिँ अरूलाई एउटा चाहिँ दोष थोपरे जस्तै अब उहाँहरू त्यही रोडम्यापमा हिँड्नुभयो भन्नु पर्ला। हामीले चाहिँ पहिलो दोषी हुन्छ भनेपछि पहिलो प्रतिवादी नै नेतृत्व गर्ने नाइके हुन्छ। त्यो भनेको त्यस्तो अवस्था के हो भने अब त्यो नाइकेलाई कारवाही गर्ने भनेको कि त यो सत्तामा भोलि चाहिँ अरू कोही आउनु पर्यो र उसले चाहिँ कारवाही गर्छ, भोलि आउने सरकारले। जनअदालत थियो नि त, कसैले गल्ती गरे हो भने त जनअदालतमा लानु पर्यो, जनअदालतले त श्रमदण्ड दिन्थ्यो क्यारे, श्रमदण्ड दिनु पर्यो।
म ठ्याक्कै त्यही आइरहेको थिएँ।
तर यहाँ के गर्यो, जनअदालत नगइकन मिलिसियाले बाटैमा चाहिँ पहिला मार्यो, त्यसपछि चाहिँ होइन यो त सुराकी थियो भनेर भन्ने कुराहरू भयो। एउटा चाहिँ सुरक्षा परिषदले पठाउने कुरा भइ नै हाल्यो, त्यो सम्भव हुन पनि सक्छ। अहिले नै सुरक्षा परिषदका 15 सदस्यमध्ये कुनै सदस्य राष्ट्रले यो इस्यु, यो एजेन्डालाई उठाइदियो भनेदेखि त्यहाँ छलफलमा त भइरहन्छ, यो एजेन्डा त त्यहाँ रहिरहन्छ नि।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना युट्युब च्यानलमा। बृहत शान्ति सम्झौता भएको 13 वर्षभन्दा लामो समय भइसक्यो। शान्ति सम्झौतामा नै उल्लेखित सङ्क्रमणकालीन न्यायको कुरा अहिलेसम्म ज्यूका त्यूँ छ। द्वन्द्वकालीन मुद्दाको तीव्र अन्तर्राष्ट्रियकरण सँगै हेग चर्चा र सरकार अहिले आयोगका पदाधिकारी चयनमा जुटेको छ। खास गरी 3-4 महिनादेखि आयोग पदाधिकारी विहीन छ। अन्तर्राष्ट्रिय समुदाय, द्वन्द्व पीडित, अधिकारकर्मी, कानुन व्यवसायी लगायत सरकारवाला सबैले पहिला ऐन संशोधन त्यसपछि मात्र पदाधिकारी नियुक्ति भनेर जोड दिइरहेका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर अधिवक्ता ओम प्रकाश अर्यालसँग हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के हो यो सङ्क्रमणकालीन न्यायमा अब सर्वदलीय बैठक पनि बसिरहेछ, आज प्रमुख प्रतिपक्ष र सत्तापक्षको बैठक पनि छ भन्ने सुनिँदैछ। सङ्क्रमणकालीन न्यायमा दलहरू सिरियस हुँदै गएका हुन् भन्ने बुझ्ने कि के बुझ्ने यसलाई?
सिरियस त हुँदै गएका हुन्, तर सिरियस चाहिँ न्याय दिनको लागि हो कि न्यायलाई चाहिँ अवरोध गर्नको लागि हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ नेताहरू सिरियस भए भनेर हामी खुसी हुनुपर्ने अवस्था छैन। नेताहरू चाहिँ मिटिङ के को लागि बस्छन् भन्दा उन्मुक्तिको लागि बस्छन्। उनीहरू त
भनेको यिनीहरू हेग जान नपरोस् भनेर मिटिङ गर्दैछन् अहिले।
हो त यो न्यायलाई चाहिँ कसरी अवरुद्ध गर्ने होइन, अब्स्ट्रक्सन अफ जस्टिस कसरी गर्ने, प्रमाणलाई कसरी नष्ट गर्ने, पीडितहरूलाई कसरी निरुत्साहित गर्ने होइन, अनि चाहिँ यी सङ्क्रमणकालीन न्याय संयन्त्रहरूमा आफ्ना मान्छे कसरी लैजाने होइन, त्यसपछि त्यहाँबाट निष्पक्ष होइन कि उनीहरूको पक्षमा चाहिँ कसरी त्यहाँको चाहिँ छानबिनलाई कसरी उनीहरूको पक्षमा पार्ने र अन्तिममा चाहिँ कसरी आफूले उन्मुक्तिको प्रत्याभूति गर्ने भन्ने रोड म्यापमा उहाँहरू हुनुहुन्छ। त्यसो भयो भने होइन नेपालमै हामीले काम गर्दैछौँ भनेर अरू अन्तर्राष्ट्रिय समुदायलाई भन्ने, विश्वव्यापी क्षेत्राधिकार, अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा मुद्दा पुग्न पनि नसकोस् भन्ने, किन नेपालमा हामीले गर्दैछौँ भन्ने। तर नेपालमा चाहिँ उहाँहरूले के गर्ने भन्दा यी चाहिँ प्रमाणहरू नष्ट गर्ने, न्यायलाई चाहिँ पुरै उहाँहरूले त्यसलाई पुर्ने काम, न्यायलाई उजागर गर्ने काम होइन कि पुर्ने काम, अवरुद्ध गर्ने काम गर्न खोजिरहनु भएको छ।
अब जस्तै ऐन संशोधन बिना अब केही पात्रको नामै लिएर पनि सञ्चार माध्यममा चर्चा छ, आयोगका पदाधिकारी, अध्यक्ष, सदस्य यो आउँदैछन् भन्ने सम्म कुराहरू पनि आइरहेछ। हामी त्यतातिर नलागौँ। ऐन संशोधन बिना पदाधिकारी चयन हुनु भनेको त हामी फेरि सङ्क्रमणकालीन न्यायमा 4 वर्ष अगाडि नै फर्किरह जस्तो होइन र?
त्यही नै हो, पहिला उहाँहरूको कोही मान्छे नियुक्ति हुनुभन्दा अगाडि नै चाहिँ उसको टिओआर के हो भन्ने कुरा स्पष्ट हुनुपर्छ। ऐन संशोधन भनेको ती आयोगहरूको टिओआर जस्तै हो, उहाँहरूको कार्यविवरण के हो भन्ने कुरा हो लगभग। किन भन्दा त्यसले चाहिँ ती आयोगले भोलि चाहिँ माफीको लागि सिफारिस गर्ने हो भनेदेखि त कार्य त्यसको चाहिँ दिशा नै अलग भयो नि त होइन। होइन यो अपराधमा चाहिँ हामीले माफी क्षमादानको चाहिँ सिफारिस गर्दैनौँ, यसमा चाहिँ मुद्दा चलाउनलाई सिफारिस गर्छौँ। हो त्यो देखेर त्यो अनुभूति भएर चाहिँ बल्ल चाहिँ नियुक्ति लिने हो, नियुक्ति गर्नेले पनि त्यसको लागि गर्ने हो नि। हो त्यो कामको लागि को फिट छ भन्ने कुरा अनि बल्ल छान्ने कुरा हो नि। त्यस कारणले पहिला चाहिँ के हुनु पर्यो भने पहिला त कार्यविवरण के हो भन्ने कुरा स्पष्ट हुनु पर्यो नि। त्यो भनेको ऐनले दिन्छ, ऐन संशोधनबाट त्यो कुराहरू आउँछ। आम माफी नदिने भन्ने खालको कार्यविवरण टिओआर बनाइसकेपछि मात्रै बल्ल नियुक्तिको कुरा आउने हो।
जस्तै अहिले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले अहिलेकै अवस्थामा बन्ने आयोगका पदाधिकारीलाई आयोगलाई कुनै पनि किसिमको सहयोग गर्न सक्दिनँ भनेर प्रष्ट रूपमा बताइसकेका छ।
हजुर,
अन्तर्राष्ट्रिय समुदायहरू पनि ऐन संशोधन बिना यो कुरा अगाडि नबढोस् भन्नेमा स्पष्ट छन्।
हो,
द्वन्द्व पीडितहरूको पनि ऐन संशोधन पहिला हो भन्ने प्राथमिकता छ। अब बालसेना लगायतका केही मुद्दाहरू त सङ्क्रमणकालीन न्यायको मूलधारमा छँदै छैनन्।
छँदै छैनन्।
अब यो सबको बिचमा पदाधिकारी नियुक्ति गर्दाखेरि सङ्क्रमणकालीन न्याय चाहिँ कहाँ पुग्छ? यो झन् पछाडि धकेलिने हो, भद्रगोल हुने हो अथवा अरू अन्तर्राष्ट्रियकरण हुन्छ?
यो चाहिँ अरू अन्तर्राष्ट्रियकरण हुन्छ। किन भन्दा यसलाई एउटा लेजिटिमेट प्रोसेसबाट, वैधानिक चाहिँ प्रक्रियाबाट अगाडि बढाइयो, प्रक्रियालाई त्यो ढङ्गले सुचारू गरियो भनेदेखि यसले विश्वव्यापी रूपमा मान्यता पाउँछ, अन्तर्राष्ट्रिय मान्यता पाउँछ। त्यसपछि कसैले पनि नेपालको यो मामिलामा सामान्यतया उसले आफ्नो सरोकार राखे पनि हस्तक्षेपै गर्ने भन्ने कुरा चाहिँ हुँदैन। तर नेपालभित्र सम्पूर्ण चाहिँ यहाँका संयन्त्रहरू नै पीडकहरूले कब्जा गरेको स्थिति, यहाँबाट चाहिँ पीडितले न्याय नपाउने परिस्थिति देख्यो भनेदेखि होइन नेपाल चाहिँ यसको लागि चाहिँ अयोग्य छ, नेपाल राष्ट्र, नेपालको प्रणाली। त्यस कारणले यसमा चाहिँ अब हामी अन्तर्राष्ट्रिय समुदायका सदस्यहरूको दायित्व सिर्जना भयो भनेर उनीहरूले त्यसरी चाहिँ त्यसलाई व्याख्या गर्छ। त्यस कारणले त्यसरी उनीहरूले यदि व्याख्या गरेर उनीहरूले आफ्नो दायित्व महसुस गरे भनेदेखि अहिलेसम्म उनीहरूले आफ्नो दायित्वलाई कुन हदसम्म राखेका छन् भने खालि एउटा चासोको तहसम्म मात्रै। तर भोलि उनीहरूले हामीले नै अभियोजन गर्नुपर्छ, यसमा चाहिँ हामीले प्रत्यक्ष सहयोग गर्नुपर्छ, हामीले प्रत्यक्ष भूमिका निर्वाह गर्नुपर्छ भन्ने तहमा सोच्न थाले भनेदेखि, उनीहरूले त्यो तहको जिम्मेवारी महसुस गर्न थाले भने त्यसपछि चाहिँ यो न्यायको लागि चाहिँ अरू अन्तर्राष्ट्रिय ढोकाहरू खुल्छ, विश्वव्यापी क्षेत्राधिकारको ढोका खुल्छ।
जस्तै अब यसमा चाहिँ विश्वव्यापी क्षेत्राधिकार अथवा हेगकै चर्चा अथवा हामी सेक्युरिटी काउन्सिलकै कुरा गर्दा पनि खास गरिकन अब पीडितहरूको अन्तर्राष्ट्रिय पहुँच कमजोर हुनु पनि यो मुद्दाहरू अन्तर्राष्ट्रियकरण हुन नसक्नुमा एउटा कारण हो कि अरू केही छ?
पीडितलाई त कमजोर म देख्दिनँ, किन भन्दा पीडितको सशक्तिकरण भइराखेकै छ। अहिले त जनमत पनि पीडितहरूको पक्षमा छ र चाहिँ नेताहरूले पनि आफ्नो जुन कुरा उहाँहरूले जुन शिष्ट ढङ्गले राख्नु पर्थ्यो त्यो एउटा चाहिँ हाँसी मजाकको रूपमा उत्तौलो ढङ्गले राख्दाखेरि र कहिलेकाहीँ अन्तर्राष्ट्रिय समुदायलाई पनि चुनौती दिए जस्ता कुराहरू बोल्दाखेरि अब यो कुरा चाहिँ यो छलफल चाहिँ यो अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा प्रवेश गरिसकेको छ। अब एउटा कन्सेप्ट, अब यो चाहिँ अन्तर्राष्ट्रिय अभियोजन गर्नुपर्ने कुराहरूको कन्सेप्ट चाहिँ अवधारणा चाहिँ आइसक्यो, अब त्यसमा सबै जानकार भइसके। अब त्यो कार्य गर्ने कुराहरू, त्यसको कन्टेन्ट आउने कुराहरू चाहिँ बाँकी छ। त्यस कारणले अब यो भनेको त एउटा यस्तो जङ्क्चरमा छ, अब यो अन्तर्राष्ट्रिय राष्ट्रिय यो चाहिँ ठ्याक्क बोर्डर लाइनमा छ कि अब यो, किन डिस्कोर्स त अन्तर्राष्ट्रियको सुरु भइ नै सक्यो। अब मान्छेहरू यी पीडक भनेर आशंकित मान्छेहरू त अहिले विदेश जान डराइसके नि अहिले त।
अहिले त्यस्तो चाहिँ देखिन्छ। यो सँगै अर्को एउटा कुरा पनि मैले सोधिहाल्न चाहेँ सरलाई। जस्तै पीडितहरूले नेपालको दुईवटै सङ्क्रमणकालीन न्यायिक संयन्त्रलाई विश्वास नगरेर कुनै अर्को अन्तर्राष्ट्रिय आयोगको गठनको माग गर्न सक्ने आधारहरू केही छन् कानुनी रूपबाट?
कानुनी रूपमा देशभित्र यो न्याय निरूपण हुन सक्दैन भन्ने निष्कर्ष निस्क्यो भने त्यही नै यसको कानुनी आधार हो। किन नेपालमा राष्ट्रिय प्रणालीभित्र अब्स्ट्रक्सन अफ जस्टिस छ, पीडकहरूले नै यहाँको न्याय प्रणालीलाई प्रभावित गरेका छन्, कब्जामा राखेका छन् भन्ने भयो भने त्यसपछि नेपालभित्र यो सम्भव छैन भन्ने निष्कर्ष निस्किन्छ। त्यसपछि जाने भनेको अन्तर्राष्ट्रिय क्षेत्राधिकारमै हो, विश्वव्यापी क्षेत्राधिकारमै हो। अनि यसैमा हेर्नुहोस् न, म सानो उदाहरण दिन्छु। अहिले हामी जुन कोठामा हामी छौँ, यो कोठा भनेको सङ्क्रमणकालीन न्याय संयन्त्र हो अथवा आयोगहरू हुन् अथवा यहाँको न्याय प्रणाली हो। यो कोठामा चाहिँ अब को मान्छे नियुक्ति हुने, के गर्ने, यो कोठामा को छिर्ने भन्ने कुरा हामीले यहाँ चाहिँ कोही गेटकिपर छ भने, पाले छ भने पालेलाई सोधेर बल्ल छिर्ने हो। यहाँ कस्तो छ भने पाले चाहिँ ठुलो एउटा उन्मत्त हात्ती चाहिँ पाले भएर बाहिर बसेको छ, उसको अनुमति लिएर यहाँ छिर्नुपर्छ।
अब हामीले अनुसन्धान गर्दै जाँदा मुद्दा चलाउने कुरा आयो भने त्यो हात्तीलाई नै यहाँ ल्याउनु पर्नेछ, जबकि त्यो हात्ती यो ढोकाबाटै छिर्दैन। त्यति भीमकाय छ, त्यति भीमकाय, त्यति शक्तिशाली छ, जसलाई हामीले यो प्रणालीभित्र ल्याउन सक्दैनौँ, यो ढोकाबाट भित्र छिर्न सक्दैनौँ। अब यसमा विकल्प के हुन्छ भने कि त अब हामीले योभन्दा ठुलो प्रणाली सिर्जना गर्नु पर्यो, यो कोठाको साइज, ढोकाको साइज ठुलो बनाउनु पर्यो, भनेको यी आयोगहरू त्यति चाहिँ शक्तिशाली बन्नु पर्यो, यहाँको न्याय प्रणाली त्यति शक्तिशाली बन्नु पर्यो कि त्यो छ एउटा विकल्प। अब त्यो त अहिले सम्भव छैन कि चाहिँ त्यो जुन भीमकाय हात्तीको साइज चाहिँ घटेर उसको चाहिँ कम्तीमा पनि एउटा चितुवाको साइजमा आउनु पर्यो नि त, बल्ल अनि त्योबाट ढोकाबाट छिराउन सकिन्छ, उसलाई ल्याउन सकिन्छ नि त्यसपछि। तर अहिले के छ भने ती चाहिँ जो न्यायको दायरामा ल्याउनु पर्थ्यो उनीहरू भीमकाय हात्ती जस्ता छन्, उनीहरूलाई यो सानो ढोकाबाट छिराएर हामीले भित्र ल्याएर सोधपुछ गर्न सक्ने, ऊमाथि छानबिन गर्न सक्ने, होइन उसलाई चाहिँ भोलि हामीले दोषी देखियो भने जेल हाल्न सकिने अवस्था अहिले छैन। त्यस कारणले यो भनेको समय लाग्छ। परिपूरणको लागि चाहिँ अहिले नै पनि सम्भव छ, सरकारले दिँदै जानुपर्छ परिपूरणका कामहरू, अन्तरिम राहतका कुराहरू। तर उनीहरूलाई जुन प्रोसिक्युसन गर्ने, अभियोजन गर्ने कुरा छ, उनीहरूमाथि छानबिन हुने कुरा छ। अब उनीहरूले नियुक्ति गरेका मान्छेले कसरी छानबिन गर्छ भनेको कि उनीहरूमाथि, उनीहरू त्यो गेटकिपरलाई सोधेर यहाँभित्र छिर्या हो नि त, पालेलाई सोधेर यहाँ छिर्या, उसको अनुमतिले यहाँ छिर्या मान्छेले अनि त्यो गेटकिपरलाई लिएर फेरि चाहिँ यहाँ दायरामा ल्याउला त, कानुनको दायरामा, त्यो असम्भव छ। किन उसको त बेनिफिसियरी हो नि त।
भनेको नेपालको न्याय निरूपण अन्तर्राष्ट्रियकरण बिना सम्भव छैन भन्ने निष्कर्ष हो।
अहिलेको हिसाबले हेर्नुहुन्छ भने अब यो राष्ट्रिय प्रणाली त्यो भीमकाय हात्तीको लागि चाहिँ फिट छैन, सामान्य मान्छेहरूको लागि छ। अहिले ठुल्ठुला माफियाहरूलाई कसैलाई अख्तियारले मुद्दा चलाएको छ र होइन, ठुल्ठुला अपराधीहरू कसैलाई चाहिँ कानुनको दायरामा ल्याइएको छ र अहिले छैन नि।
मैले ठ्याक्कै तपाईँलाई यहीँ रोकेर एउटा क्वेसन जोडेँ, जस्तै अहिले सत्तामा रहेका अथवा विपक्षमा रहेका जो सङ्क्रमणकालीन न्यायमा एक ठाउँमा छन्, उनीहरू नेतृत्वको मूल ध्यान चाहिँ मूल नेतृत्वलाई बचाउने, जस्तै छोटा मोटा अब जिल्ला तहका अथवा केही केन्द्रीय तहका नेताहरूलाई जेल हालेर त्यहाँबाट उन्मुक्ति लिने गरी एउटा सिस्टमेटिकली जाँदैछन् भन्ने सुनिन्छ, चर्चामा आउँछ। त्यसो गर्यो भने चाहिँ के हुन्छ?
त्यसो गर्यो भने अब पहिला पारसले घटना घटाएर चाहिँ अरूलाई एउटा चाहिँ दोष थोपरे जस्तै अब उहाँहरू त्यही रोडम्यापमा हिँड्नुभयो भन्नु पर्ला हामीले। तर यो चाहिँ सम्भव हुँदैन, किन भन्दा यो कुरा चाहिँ अन्तर्राष्ट्रिय निगरानीमा परिसकेको विषय हो, अन्तर्राष्ट्रिय समुदायको पनि जिम्मेवारीको विषय हो कि यस्ता खालका मुद्दाहरूमा चाहिँ अभियोजन हुनैपर्छ भन्ने। र यी चाहिँ द्वन्द्वकालका बेलाका यी घटनाहरू चाहिँ नीतिगत छन्। यहाँ चाहिँ नीतिगत नभएको भएदेखि चाहिँ तल तलको जसले घटना घटायो उसलाई मात्रै दोष दिने कुराहरू हुन्थ्यो। यहाँ त उनीहरूलाई त्यो एउटा निश्चित नीति बनाएर खटाइएको छ र त्यहाँका मान्छेहरूले, सिधा सादा मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ हो साँच्चीकै क्रान्तिको लागि यसो गर्नुपर्ने रहेछ कि भनेर उनीहरूले चाहिँ बहकावमा आएर गरेका घटनाहरू हुन् नि। तर मूल नीति त के थियो? मूल नीति भनेको त एउटा प्रोपोगान्डाको लागि मान्छे मार्ने अनि प्रोपोगान्डा त्यसबाट हो, अनि चाहिँ अरू मान्छे तर्सिन्छ, त्यसपछि चन्दा दिने कुरा, के गर्ने कुरा, सेल्टर दिने कुरा गर्छन् होइन, अनि जबरजस्ती आएर कसैलाई त्यो आफूसँग हिँडाउन पनि पाइयो पार्टीमा चाहिँ, हो त्यो खालको गरियो, त्यो नीति छ नि त। यता आर्मीपट्टि पनि हेर्ने हो भनेदेखि भैरवनाथ गढ जस्ता कुराहरू छन् त्यहाँ, त्यहाँ त कसैलाई कारवाही भने उल्टो प्रमोसन भयो। आर्मीपट्टि पनि केही घटनाहरू त नीतिगत हुन् कि जस्तो छ नि त। धेरैजसो घटनाको सम्बन्धमा कोर्ट अफ इन्क्वायरी गठन गरेर केही हदमा भए पनि कारवाही गरेको भए पनि, तर केही ठुल्ठुला घटनामा त उहाँहरूले पनि कोर्ट अफ इन्क्वायरी गरेर कारवाही गरेको पनि देखिएन दोषीलाई। भनेपछि अब जब नीतिगत छ भनेदेखि त नेतृत्वको त पहिलो आउँछ, नेतृत्व चाहिँ पहिलो दोषी हुन्छ भनेपछि पहिलो प्रतिवादी नै नेतृत्व गर्ने नाइके हुन्छ। त्यो भनेको त्यस्तो अवस्था के हो भने अब त्यो नाइकेलाई कारवाही गर्ने भनेको कि त यो सत्तामा भोलि चाहिँ अरू कोही आउनु पर्यो र उसले चाहिँ कारवाही गर्छ, भोलि आउने सरकारले, आजको सरकारले गर्न सक्दैन, यो भोलि आउनेको सरकारले गर्ला, कि चाहिँ यो विषय चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ। किन भन्दा यो नेपालभन्दा शक्तिशाली अरू शक्तिहरू छन्, अरू ठुल्ठुला प्रणालीहरू छन्, सुरक्षा परिषदले कुनै एउटा प्रणाली बनिदेला अथवा अन्तर्राष्ट्रिय फौजदारी अदालतमा पठाइदेला, हो त्यो शक्ति, त्यो ठुलो शक्तिले मात्रै यिनीहरूलाई कानुनको दायरामा ल्याउँछ। र जब यदि यो अन्तर्राष्ट्रियकरण भयो भनेदेखि यहाँ यी चाहिँ हरेक केस बाई केसमा चाहिँ जाँदैन, तल तलका मान्छेहरूलाई अभियोजन हुँदैन, तर मूल नायकीहरूलाई चाहिँ दुई चारजनालाई हुन्छ। अन्तर्राष्ट्रिय प्रणालीमा गयो भने दुई चारजना अगाडिका अगुवा 8-10 जनासम्म होइन 10-20 जनासम्म मान्छेहरूलाई हुन्छ, तर बाँकी तलकालाई गर्ने भनेको अन्तर्राष्ट्रिय प्रणालीले तल तल गर्दैन। नीतिगत तहमा जसले बसेर निर्णय गरेको थियो र कार्यान्वयन गर्ने मूल जिम्मेवारी जसको थियो उसलाई कारवाही हुने हो अन्तर्राष्ट्रिय प्रणालीमा गयो भने।
जस्तै भनेको यो मुद्दा यदि अन्तर्राष्ट्रियकरण भयो भने अब यता नेपाली सेनाले केही मात्रामा कोर्ट अफ इन्क्वायरी गरेको छ, जवाफ दिने ठाउँ छ होला सायद उसको, केही केसहरूलाई उसले इन्क्लुड गर्ला, किनकि केही न केही केही नगर्नुभन्दा उसले केही गरेको आफ्नो दलिल पेस गर्ला।
हजुर, केही चाहिँ गरेको छ। नेपाली सेनालाई पुरै चाहिँ मुछ्न सकिँदैन। जसरी यता विद्रोही पक्षलाई हामीले लगभग उहाँहरूको समग्रमा तामै कहीँ पनि त्यस्तो उहाँको आफ्नो इन्क्वायरी गरेर, मानिलिउँ उहाँहरूको त आफ्नो प्रणाली थियो नि त, जनअदालत थियो नि त, कसैले गल्ती गरे हो भने त जनअदालतमा लानु पर्यो, जनअदालतले त श्रमदण्ड दिन्थ्यो क्यारे, श्रमदण्ड दिनु पर्यो।
म ठ्याक्कै त्यही आइरहेको थिएँ।
तर यहाँ के गर्यो, जनअदालत नगइकन मिलिसियाले बाटैमा चाहिँ पहिला मार्यो, त्यसपछि चाहिँ होइन यो त सुराकी थियो भनेर भन्ने कुराहरू भयो। कोही संस्कृत पढाउने गुरुहरू मारिए, कोही मान्छेहरू जसका सेल्टर बसियो, जसका खाइयो, जोसँगबाट चन्दा लियो, पछि चाहिँ त्यही परिवारको अगाडि मारियो, कतिलाई जिउँदै जलाइयो, जिउँदै गाडियो होइन। यो खालको कुराहरू कसैलाई पनि कारवाही भएन फेरि तिनीहरूलाई। भनेपछि त्यो त नीतिगत थियो नि त उहाँहरूको। किन त्यो गरेपछि तर्सिन्छन् मान्छे, तर्सेपछि हामीलाई चाहिँ बल्ल यिनीहरूले मान्छन्, हामीसँग सरेन्डर गर्छन्, अरूलाई म्यासेज दिनको लागि, प्रोपोगान्डाको लागि गरियो नि त त्यो कुराहरू। अनि बालसेनाको कुरा त यसमा जगजाहेर छ झन्।
जस्तै ठ्याक्कै बालसेनाकै कुरामा चाहिँ अब दुवै सङ्क्रमणकालीन न्यायिक आयोगमा पदाधिकारी आए पनि बालसेना सम्बन्धी हेर्ने कुनै ऐन छैन।
हजुर,
अब त्यो ऐन नभएको बेलामा बालसेनाको मुद्दालाई अन्तर्राष्ट्रियकरण हुने अथवा अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने उहाँहरूको दलिल छ, त्यसलाई असर गर्छ कि गर्दैन?
ऐन नभएपछि त यो स्वतः चाहिँ उहाँहरूले अन्तर्राष्ट्रिय निकायलाई नै छोडिदिएको भन्ने अर्थ आउँछ। जब नेपालमा यो सम्बन्धी ऐन छैन भने यो त अपराध त हो नि, युद्ध अपराध हो।
युद्ध अपराध हो, यसलाई फेरि युएनले प्रुफ गरिसकेको कुरा हो।
भनेपछि यो विषयलाई चाहिँ नेपालमा होइन कि उतैतिर यो विदेशतिरै गरिदियो, यसलाई उतैतिर छुट्टै ट्राइब्युनल, वार ट्राइब्युनल बनाइदियो अथवा चाहिँ हेगमा पठाइदियो सुरक्षा परिषदले भन्न पो खोज्या हो कि। किन हिजो त यो कुरा हुँदाखेरि त स्वयं चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि पनि त बसेका छन् नि शान्ति सम्झौता हुँदाखेरि, उनले चाहिँ यो कुरालाई किन अलग गरे त्यहाँबाट? यसको मतलब उनले नेपालभित्र यो हुन सक्दैन, यसलाई चाहिँ गर्यो भने पनि अन्तर्राष्ट्रिय निकायबाटै गर्नुपर्छ भन्ने मनसायले राखेको जस्तो देखियो कि यो कुरालाई।
यसमा अर्को एउटा भ्रम अथवा सत्यता के हो, म ठ्याक्कै त्यसमै आउँछु तपाईँलाई। जस्तै बालसेनाको प्रमाणीकरण चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा राजनैतिक मिसनले गर्यो जो नेपालको शान्ति प्रक्रिया हेर्नको लागि आइराखेको थियो।
हजुर,
अब आजभन्दा 10 वर्ष अगाडि नै संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमै बालसेनाको कुरा उठेको कुरा पनि दलिलको रूपमा छ।
हो।
अर्को चाहिँ युएन आफैले भेरिफाई गरेको बाल सैन्यलाई नेपालको सङ्क्रमणकालीन न्यायको कानुनले नचिन्दा अदालतमा बन्द गर्दा, अदालत जान त सङ्क्रमणकालीन न्यायको मुद्दा अदालत जाँदैन, अदालतमा बन्द हुने, अनि अन्तर्राष्ट्रिय अदालतमा अब हामी रोम विधानको पक्षधर नभएकोले डाइरेक्टली हेग जाने सम्भावना पनि नहोला। यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पुग्दाखेरि नेपालमा चाहिँ के भ्रम छ भने जस्तै हामीलाई चीनले बचाइदेला अथवा रसियाले बचाइदेला भन्ने खालको हावादारी कुराहरू पनि सुनिन्छ। यदि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा बालसेनाको कुरा कोही कसै मार्फत पुग्दाखेरि यो मुद्दा हेग जाने सम्भावना कतिको छ?
अब अहिले तत्काल त्यसको लागि आधारहरू तयार हुँदैछ। किन भन्दा नेपालभित्र सुनवाई नै नहुने कुराहरू, सङ्क्रमणकालीन न्यायका विषय अनि चाहिँ यो बालसेनाको विषयहरू सुनवाई नै नभएको जस्तो स्थिति देखियो भने र विभिन्न अन्तर्राष्ट्रिय समुदायले चाहिँ पटक पटक सिफारिस गर्दाखेरि पनि मानवाधिकार परिषदले गरेको छ, अर्को चाहिँ विभिन्न सन्धि अनुगमन समितिहरूले गरेको छ होइन। यिनीहरूले भनेको कुरा पटक पटक भन्दा पनि नमान्ने, नेपालको अदालतले भनेको पनि नमान्ने, मानवाधिकार आयोगले भनेको पनि नमान्ने, यो सबै कुराको निष्कर्ष के निस्किन्छ भने नेपालमा न्याय सम्भव छैन भन्ने निस्किन्छ। त्यसपछि अन्तर्राष्ट्रिय समुदायले यो हाम्रो दायित्व हो, अब नेपालभित्र सम्भव छैन किन भन्दा पीडकले कब्जा गरेको छ, अब चाहिँ हाम्रो दायित्व भनेर उसले सोच्यो भनेदेखि यो कुराहरू त्यहाँ जान पनि सक्छ। किन भन्दा यो तपाईँ हामीलाई पो यो न्यायको विषय हो, तर कतिपय अन्तर्राष्ट्रिय राजनीतिक खेलाडीहरूको लागि त यो राजनीतिक एउटा अस्त्र पनि त हो नि। त्यस कारणले यो विषयलाई सुरक्षा परिषदमा जाँदै जाँदैन भन्न सकिँदैन। सुरक्षा परिषदको त अलरेडी यो डोमेनमा परिसकेका विषय हो नि। किन चाहिँ अनमिन त सुरक्षा परिषद मातहतको कार्यालय थियो नि त होइन, उसले पनि निर्णय गरेर पठाएको हो नि त यो होइन, सेक्रेटरी जेनरलको स्पेसल रिप्रेजेन्टेटिभ भएर आएको हो नि इयान मार्टिन त।
मातहतको कार्यालय थियो।
त्यस कारणले यो कुरा त्यहाँ छ। यसमा के छ भने अब अन्तर्राष्ट्रिय फौजदारी अदालतमा जाँदै जाँदैन भन्ने कुरा होइन, नेपाल पक्ष नभएको कारणले जान्न भन्ने कुरा चाहिँ होइन। तिनवटा अवस्थामा चाहिँ जान सक्ने देख्छु मैले। एउटा चाहिँ सुरक्षा परिषदले पठाउने कुरा भइ नै हाल्यो, त्यो सम्भव हुन पनि सक्छ। अहिले नै सुरक्षा परिषदका 15 सदस्यमध्ये कुनै सदस्य राष्ट्रले यो इस्यु, यो एजेन्डालाई उठाइदियो भनेदेखि त्यहाँ छलफलमा त भइरहन्छ, यो एजेन्डा त त्यहाँ रहिरहन्छ नि। एउटा त्यो भयो। दोस्रो भनेको यही सरकार सधैँभरि रहन्छ, पीडकहरू नै सधैँ सत्तामा रहन्छन् भन्ने छैन। भोलि यी पीडकहरू शक्तिहीन अवस्थामा पुगे भनेदेखि अथवा त्यो ठुलो भीमकाय हात्ती दुब्लायो भनेदेखि होइन, भोलि त घिसारेर ल्याउँछ नि यो कोठाभित्र होइन। न्याय प्रणाली दायरामा ल्याउँछ नि त अर्कोले आएर। मानवाधिकार मैत्री सरकार बन्यो भनेदेखि त त्यो छ, आज नभएर भोलि हुन सक्ने कुरा। अर्को थर्ड पनि अप्सन छ, त्यो पनि मैले हल्का त्यसमा पनि मैले केही सम्भावना देख्छु। नेपाल पक्ष राष्ट्र त होइन, पक्ष राष्ट्र नभएको ठाउँमा चाहिँ यी घटनाहरू घटे होइन, युद्ध अपराधहरू भए। अब चाहिँ यो अहिले पनि त्यसमा न्यायमा अवरोध गरिरहेछ, कन्टिन्युस क्राइम छ। किन भन्दा अहिले पनि जसले चाहिँ यो न्याय मागिरहेछ उनीहरूलाई त फेरि प्रतिशोधको भावनाले उनीहरूमाथि षड्यन्त्र गरेर होइन, उनीहरूलाई चाहिँ लान्छना लगाउने, उनीहरूलाई प्रतिशोध साध्ने, भौतिक रूपमा हमला गर्ने कुराहरू पनि छ। भनेपछि यो कन्टिन्युस क्राइम छ। यसबाट कोही मान्छे विस्थापित भयो, प्रताडित भएर अर्को त्यो के अरे अन्तर्राष्ट्रिय फौजदारी अदालतको पक्ष राष्ट्रकोमा गएर उसले शरण माग्नुपर्ने परिस्थिति आयो भने त्यतिखेर यो विषय चाहिँ फेरि उसको चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको पनि विषय बन्छ।
तपाईँले भन्न खोज्नुभएको बङ्गलादेशी मोडेल भनौँ न अहिलेलाई,
क्राइम चाहिँ बङ्गलादेशमा जस्तो चाहिँ म्यानमारमा चाहिँ अपराध सुरु भयो रोहिङ्गाको विरुद्धमा, त्यो अपराध कम्प्लिट कहाँ भयो भन्दा बङ्गलादेशमा भयो। बङ्गलादेश त चाहिँ पक्ष राष्ट्र छ भनेपछि त्यो अवस्थालाई, त्यो सिचुएसनलाई त अन्तर्राष्ट्रिय फौजदारी अदालतले हेरिरहेछ नि अहिले। नेपालको अवस्था पनि त्यो हुनसक्छ, किन भन्दा हाम्रो डायस्पोराहरू संसारमा विभिन्न ठाउँमा छन्, युरोपका धेरै मुलुकहरूमा छन्, अस्ट्रेलियामा छन्, क्यानाडामा छन्। तिनीहरू भनेको त अन्तर्राष्ट्रिय फौजदारी अदालतको पक्ष राष्ट्र हो। ती मान्छेहरू यदि म चाहिँ नेपालको यो चाहिँ द्वन्द्वको कारणले, हिंसाको कारणले म चाहिँ विस्थापित भएर यहाँ आएको, त्यस कारणले म शरण लिएको, फेरि उनीहरूले त्यही प्रुफ लिएर गएको पनि छ। धेरै मान्छेहरू त त्यो चाहिँ त्यही खालको प्रमाणहरू बनाएर गएको अवस्था पनि छ।
जस्तो सरको कुराले त एउटा ठुलो खतराको पो घन्टी बजिरहेछ त।
हजुर
जस्तै हाम्रो देशबाट द्वन्द्वबाट विस्थापित एउटा पुस्ता जसले अन्तर्राष्ट्रिय अदालतको पक्ष राष्ट्रमा अस्थायी अथवा स्थायी अनुमति लिएर शरण प्राप्त गर्नुभएको छ, उहाँहरूसँग सरकारी डकुमेन्ट पनि होला, किनकि हामीले अब कहीँ सुनेअनुसार धेरै त्यस्ता डकुमेन्टहरू बनेर गएका छन्।
हजुर होला बनेको छन्। कोही पार्टीले सिफारिस गरेको छ, कोही चाहिँ मानवाधिकार आयोगको पनि सिफारिसहरू लिएर गएको छ, कोही यहाँका यो चाहिँ मानवाधिकार सङ्गठनहरूको लगेर गएको छ होइन। प्रमाणहरू छन् यसमा।
त्यो प्रमाणहरू भएको मान्छेले आफ्नो अहिले बसिरहेको देशबाट मैले न्याय पाऊँ भनेर निवेदन दर्ता गर्यो भने नेपालको मुद्दा अन्तर्राष्ट्रिय रूपमा लिगल्ली तानिने हो।
हो, त्यो चाहिँ कम्तीमा पनि त्यो इन्टरनेसनल क्रिमिनल कोर्टको प्रोसिक्युटर, अभियोजनकर्ता जो छ, उसले यसमा चाहिँ प्रारम्भिक परीक्षण, प्रारम्भिक छानबिन चाहिँ उसले सुरु गर्नुपर्ने दायित्व हुन्छ उसको। यस्ता चाहिँ सयौँ यस्ता कम्प्लेनहरू त्यहाँ जान सक्छन् र त्यसले चाहिँ त्यो सिचुएसनलाई उसले प्रारम्भिक छानबिन गरिरहेको हुन्छ र प्रारम्भिक छानबिन गरिसकेपछि, रिपोर्ट बनिसकेपछि उसले अब चाहिँ फर्दर इन्भेस्टिगेसनमा जानु पर्यो भने, एरेस्ट वारेन्टको चाहिँ आवश्यकता पर्यो भनेदेखि त्यतिखेर उसले ट्रायल च्याम्बरमा, त्यहाँको सुरु अदालतमा उसले गएर अनुमति माग्छ। सुरु अदालतले अनुमति दियो भने त वारेन्टै जारी हुन्छ नि त्यसपछि त।
हाम्रा दर्शकहरू विदेशबाट पनि यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई पनि यो सायद इन्ट्रेस्टेड हुनसक्छ यो कुरा, किनभने धेरै मान्छेहरू द्वन्द्वकै कारणले विस्थापित भएर आजसम्म पनि फर्किन सक्नु भइराखेको नहुन सक्छ। उहाँहरूले चाहिँ कसरी गर्ने, त्यो जहाँ उहाँहरू हुनुहुन्छ आइसिसी पक्ष राष्ट्रमा हुनुहुन्छ, त्यो के हुन्छ उजुरीको प्रोसेस?
उहाँहरूले त्यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको वेबसाइट छ, त्यो वेबसाइटमा जानुहोस् र चाहिँ त्यसलाई कम्युनिकेसन भन्छ, उजुरीलाई कम्युनिकेसन त्यहाँ पठाउनुहोस्। तपाईँले आफू चाहिँ पीडित भएको कुराहरू, कसले पीडा पुऱ्यायो होइन, आफू पीडित भएको विवरण पनि चाहियो, कसले पीडा पुऱ्याएको र सम्भावित प्रमाणहरू कहाँ छन्, के छन् भन्ने कुराको तपाईँले एउटा जेनरल टाइपको भए पनि तपाईँले चाहिँ त्यो कम्युनिकेसन गर्नुभयो। यस्ता कम्युनिकेसन सयौँ पनि हुन सक्छन् होइन, सयौँको सङ्ख्यामा ठुलो लार्ज स्केलमा भयो भने उसले चाहिँ नेपालको सिचुएसनको बारेमा उसले चाहिँ आफ्नो तहबाट अध्ययन उसले सुरु गर्छ। उनीहरू त्यसकै लागि नुन खाएर बसेका छन् नि।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु।
हस्, यहाँलाई पनि धन्यवाद।